दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल जेठ 19 गते शनिबार, इस्वी सम्वत 2024 जुन 1 तारिक। आज जेठ कृष्ण नवमी विश्व बुवा आमा दिवस रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछाने विरुद्ध फेरि अर्को मुद्दा परेको प्रसङ्गबाट। विभिन्न कारणले ट्राफिक नियम उल्लङ्घन गरेकाहरूलाई ट्राफिक प्रहरीले शारीरिक दण्ड दिन थालेको भन्दै सर्वोच्च अदालतमा रवि लामिछाने विरुद्ध रिट दर्ता यानि कि मुद्दा दर्ता भएको छ। दर्शक महानुभावहरू, मादक पदार्थ सेवन मापसे गरेर सवारी साधन चलाउनेहरूलाई स्वयंसेवकका रूपमा सडकमा खटाउने भनी गृहमन्त्री रवि लामिछानेले गरेको निर्णयलाई चुनौती दिँदै मुद्दा दर्ता भएको छ। बझाङका कृष्ण विक, स्याङ्जाका आकाश भट्ट लगायतका 7 जनाले गृहमन्त्री रवि लामिछानेको निर्णयमाथि चुनौती दिई सर्वोच्च अदालतमा रिट हालेका हुन्। दर्शक महानुभावहरू, दर्ता भएको उनीहरूको रिट निवेदनमाथि आइतबार प्रारम्भिक सुनवाई हुनेछ। गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसको दिन महिनावारी भएका महिला ट्राफिक प्रहरीलाई 4 दिनसम्म सडकमा ड्युटीमा खटिन नपर्ने गरी आराम दिने र उनीहरूको सट्टा मापसी कारवाहीमा परेकाहरूलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने निर्णय गरेको सार्वजनिक गरेका थिए। संविधानमा भएको मौलिक हक सम्बन्धी व्यवस्था विपरीत कानूनमा हुँदै नभएको व्यवस्था कार्यान्वयन गर्न खोजिएको भन्दै रिट निवेदकहरूले उक्त निर्णय खारेज हुनुपर्ने माग गरेका छन्। यातायात व्यवस्था ऐनमा ज्यान सम्बन्धी कसुरमा बाहेक शारीरिक दण्डको व्यवस्था नभएको तर गृहमन्त्रीले आफ्नो निर्णयबाट ट्राफिक नियम उल्लङ्घन गर्नेलाई पनि स्वयंसेवकका नाममा ज्यान सम्बन्धी दण्ड दिन खोजेको भन्दै त्यसलाई बदर गर्न रिट निवेदनमा माग गरिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? यसबारेमा के गृहमन्त्री रवि लामिछाने विरुद्ध मुद्दा हाल्न जरुरी थियो? यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कारवाही गर्न अथवा उनलाई पक्राउ गर्न माग गरिएको छ। गिरिबन्धु टी स्टेटको मुद्दा चर्काउने कंग्रेसले तयारी गरेको छ भने सहकारी ठगी प्रकरणमा संसदीय विशेष समिति गठन भएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गिरिबन्धु टी स्टेट जग्गामा भएको नीतिगत भ्रष्टाचारको मुद्दालाई चर्काउने रणनीति बनाएको छ। जेठ 15मा सहकारी ठगीमा संसदीय छानबिन समिति गठन भएपछि कंग्रेसले गिरिबन्धु टी स्टेटको विषयमा आगामी संसदको बैठकमा उठाउने भएको छ भने उक्त बैठकमा केपी शर्मा ओली विरुद्ध पनि छानबिन समिति बनाउन सक्ने बताइएको छ। जेठ 1मा सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा कंग्रेस महामन्त्री गगन थापाले गिरिबन्धु चिया बगान प्रकरण पार्टीभित्रै औपचारिक रूपमा उठाएका थिए भने गिरिबन्धु टी स्टेट बारेमा बदनियतपूर्वक ढंगले सम्झौता गर्ने सरकारलाई काम कारबाहीको दायरामा ल्याउनुपर्छ, यसको पक्षमा कंग्रेस उभिनुपर्छ, दोषीलाई दायरामा नल्याएसम्म कंग्रेसले यो एजेन्डालाई छाड्न हुँदैन भन्दै बैठकमा उनको भनाइ थियो। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री रवि लामिछानेलाई समेत नेपाली कंग्रेसका नेताहरूले दबाब बढाएका छन् र गृहमन्त्री रवि लामिछानेलाई नेपाली कंग्रेसले यसबारेमा जवाब माग्दा गृहमन्त्री रवि लामिछानेले पनि बताउनु भएको छ कि गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा जोसुकै मुछिएको होस् उहाँहरूमाथि कारवाही हुन्छ। अहिलेको सत्ता गठबन्धनमा रहेका कुनै पनि नेताहरू त्यसमा मुछिएको हुनुहुन्छ भने उहाँमाथि पनि कारवाहीको प्रक्रिया अगाडि बढ्छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले के केपी शर्मा ओलीमाथि छानबिन प्रक्रिया अगाडि बढ्छ त भन्ने कंग्रेसको प्रश्नमा गृहमन्त्री रवि लामिछानेले भने केपी शर्मा ओली होस् देशको प्रधानमन्त्री नै किन नहोस् उहाँमाथि छानबिनको प्रक्रिया अगाडि बढ्छ। यदि उहाँहरू त्यसमा मुछिनु भएको छ, त्यो प्रकरणमा उहाँहरूको नाम आएको छ भने उहाँमाथि छानबिन हुन्छ। यो प्रक्रियालाई हामी अगाडि बढाउनेछौँ, हाम्रै दलका नेता भए पनि छोड्ने छैनौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, त्यसै गरी नेपाली कंग्रेसले केपी ओली सम्बन्धी केही प्रमाणहरू फेला परेका छन्। ती प्रमाणको आधारमा केपी ओली पक्राउ पर्न सक्छन् त भन्ने प्रश्नमा गृहमन्त्री लामिछानेले भने पक्राउ गर्न सकिन्छ, उहाँ विरुद्ध यथेष्ट प्रमाण छन् भने उहाँलाई पक्राउ गर्नुपर्ने हाम्रो कर्तव्य हो, उहाँमाथि अनुसन्धान गर्नुपर्ने हाम्रो कर्तव्य हो। त्यसकारण केपी ओली यसमा दोषी देखिए भने उहाँलाई पक्राउ पनि गरिन्छ, उहाँमाथि अनुसन्धान पनि हुन्छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। दर्शक महानुभावहरू, आजदेखि लागू हुने गरी निगमले पेट्रोल प्रति लिटर 3 रुपियाँ, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 1 रुपियाँले घटाएको छ। हवाई इन्धन र एलपी ग्यासको मूल्य भने यथावत रहेको छ। अब काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य 178 रुपियाँ प्रति लिटर कायम भएको छ भने डिजेल र मट्टीतेलको प्रति लिटर 153 रुपियाँ कायम भएको छ। सरकारले बजेट मार्फत पेट्रोलियम पदार्थमा प्रति लिटर 1 रुपियाँ हरित कर जोडेको छ, तर भारतबाट कम मूल्यमा आयात भएका कारण नेपाली बजारमा मूल्य घटेको हो। दर्शक महानुभावहरू, आज पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटेको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंगापुर भ्रमण स्थगित गरेका छन्। मन्त्री परिषदको बैठकको भ्रमणका लागि स्वीकृति दिइसकेपछि बालेनले भ्रमण रद्द गरेका हुन्। 20 देखि 22 जेठसम्म सिंगापुरमा हुन लागेको नवौं वर्ल्ड सिटी समिटमा भाग लिनका लागि बालेन शाहले मन्त्री परिषदको स्वीकृति माग गरेका थिए भने दर्शक महानुभावहरू, बिहिबार बसेको मन्त्री परिषद बैठकले उनको भ्रमण स्वीकृति गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी गराएकी थिइन्। तर मेयर बालेन शाहले भने नजाने निर्णय लिएका छन्। बजेट आउने बेला भयो, अहिलेको कार्यव्यस्तताले भिजिट क्यान्सल गरेका हुँ। यो पटक सिटी समिटमा कोही पनि जाँदैनन् भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले बताउनु भएको छ अथवा महानगरबाट कोही पनि सिटी समिटमा नजाने बताइएको छ। दर्शक महानुभावहरू, अहिले बालेन शाहले बताए अनुसार हामीले काम गर्न धेरै बाँकी छ, अहिले कार्यव्यस्तता धेरै छ, जनताले हामीबाट धेरै अपेक्षा गरिरहेका छन्। अहिले बाहिर घुमेर टाइम बिताउने समय नै छैन। त्यहाँ पनि म कामका लागि जान लागेको थिएँ, तर त्योभन्दा महत्त्वपूर्ण काम यहाँ काठमाडौँ महानगरपालिकाभित्र छ। अहिले न्यू रोडको विवाद उत्पन्न भएको छ, यहाँ सडकपेटी बनाउन थालिएका छन्, तारहरू भूमिगत गर्न थालिएका छन् र बजेट सम्बन्धी पनि सबैभन्दा महत्त्वपूर्ण कामहरू यहाँ नै छन्। त्यसकारण मैले विदेश रद्द गरेको भन्दै बालेन शाहले बताउनुभयो। दर्शक महानुभावहरू, क्याबिनेटले भ्रमण स्वीकृति दिए पनि बालेनले सिंगापुर नजाने निर्णय लिएका छन् र साथमा अहिले जनताले यसको प्रशंसा गरिरहेका छन्। बालेन शाह भएर मात्रै आफ्नो कामको लागि यहाँ रोकिनुभयो, यदि अरू कुनै दलका नेता भएको भए पहिला भ्रमण गर्ने त्यसपछि काम गर्ने भन्थे होला भन्दै सामाजिक सञ्जालमा बालेन शाहको चर्चा भएको छ। दर्शक महानुभावहरू, जनताले बालेन शाहको यो कामलाई सराहनीय भन्दै प्रशंसा गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड भने अहिले तनावमा देखिएका छन्। सहकारी प्रकरण चर्किँदै जाँदा बनेको विपक्षी मोर्चामा सामेल नभएको नेकपा एकीकृत समाजवादीको पछिल्लो गतिविधि भने सत्ता समीकरणलाई नै धर्मर पार्ने किसिमको देखिन्छ। सहकारी ठगी प्रकरणमा छानबिनका लागि संसदीय समिति बनाउने या नबनाउने भन्ने विषयमा रस्साकसी चलेको बेलामा प्रमुख प्रतिपक्षी कंग्रेसको अग्रसरतामा विपक्षी दलहरू 4 जेठमा मोर्चाबन्दी भएका थिए भने त्यस बेलामा कंग्रेसले निम्तो पठाएको भए पनि नेकपा एकीकृत समाजवादी सहभागी भएन। तर बुधबार माधव नेपाल विपक्षी दलहरूको बैठकमा सामेल हुन कंग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठ पुगे। सत्ता समीकरणमा रहेर पनि विपक्षी दलको बैठकमा अध्यक्ष नेपाल सहभागी भएपछि राजनैतिक वृत्तमा फेरि तरंगित बनेको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तनाव बढेको छ। हुन त प्रचण्डका लागि माधव नेपालको यो कदम नौलो भने होइन। यसअघि वैकल्पिक गठबन्धन निर्माण गर्ने कंग्रेसको प्रयासमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग मिलेर नेपालले भित्रभित्रै साँठगाँठ गरेका थिए। त्यसयता नेकपा एकीकृत समाजवादी सत्ता समीकरणभित्र नजरअन्दाजमा छ भन्ने सत्ता साझेदार दलहरूले विश्वास गर्न सकेका छैनन्। अहिले दर्शक महानुभावहरू, माधव कुमार नेपालले भने अहिलेको सरकारलाई ढाल्ने प्रयास गरेको बताइएको छ। अहिले कंग्रेससँग सत्ता गठबन्धन गरेर अहिलेको सरकारलाई अल्पमतमा पार्ने खेलमा लागेको देखिएपछि भने प्रधानमन्त्री प्रचण्ड डराएका छन्। त्यसकारणले तनावमा प्रधानमन्त्री प्रचण्ड छन्। दर्शक महानुभावहरू, माधव कुमार नेपालले भने आफूले चान्स पाए भने प्रधानमन्त्री बन्ने बताइसकेका छन्। हामीलाई अहिले सत्ता गठबन्धनभित्र हेपिएको छ भन्दै उनले बारम्बार बताउने पनि गर्दै आएका छन्। अहिले शेरबहादुर देउवासँग उनले मिलेर अथवा नेपाली कंग्रेससँग मिलेर नयाँ सत्ता समीकरण बन्छ भने बनाउने र आफू एक वर्ष भए पनि प्रधानमन्त्री बन्ने माधव नेपालले बताइसकेका छन्। यता प्रधानमन्त्री प्रचण्ड भने सत्ता समीकरण ढल्छ कि अथवा अहिलेको सरकार ढल्छ कि भन्ने तनावमा रहेका छन्। एकातिर उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ता छ भने अर्कोतिर एकीकृत समाजवादीको चिन्ता छ। दर्शक महानुभावहरू, अझै केपी ओलीमाथि गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा छानबिन प्रक्रियालाई अगाडि बढाउने उनीमाथि दबाव आएसँगै झन उनी तनावमा परेका छन्। दर्शक महानुभावहरू, अहिले प्रधानमन्त्री प्रचण्डको सरकार धर्म आएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने विरुद्ध पहिले नै दुईवटा मुद्दा दर्ता भइसकेका छन्। दर्शक महानुभावहरू, सहकारी ठगी सम्बन्धी उनीमाथि संसदीय छानबिन समिति गठन पनि भइसकेको छ। आज मात्रै उनीमाथि सर्वसाधारणलाई दुःख दिएको भन्दै सर्वोच्च अदालतमा मुद्दा परेको छ। यो मुद्दा त परेकै छ, उनीमाथि अर्को मुद्दा हाल्ने प्रयास पनि गरिएको छ। दर्शक महानुभावहरू, पासपोर्ट सम्बन्धी अब मुद्दा उनीमाथि पर्ने भएको छ। यसबारेमा सर्वोच्च अदालतमा मुद्दा हाल्ने तयारी गरिएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले पुरानो नागरिकताबाट आफूले पासपोर्ट लिएको बताएका थिए र उक्त पासपोर्ट लिएको अवैधानिक ठहर गर्दै केही व्यक्तिहरूले गृहमन्त्री रवि लामिछाने विरुद्ध मुद्दा हाल्ने तयारी गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय गृहमन्त्री रवि लामिछाने विरुद्ध दुईवटा मुद्दा भने परिसकेका छन् भने अहिले संसदीय छानबिन समिति बनेर उनीमाथि छानबिन प्रक्रिया पनि अगाडि बढिसकेको छ। अब उनीमाथि यो तेस्रो मुद्दा पर्न लागेको हो। दर्शक महानुभावहरू, यी सबै मुद्दाहरूमा रवि लामिछानेको निलम्बनलाई मुख्य भूमिका बनाइएको छ भने खास गरी पहिलो मुद्दाले उनलाई दुःख दिनेछ र यो पासपोर्ट मुद्दामा सम्बन्धी उनी फस्न सक्ने सम्भावना देखिन्छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले पहिलेको नागरिकता अवैधानिक ठहर भई सर्वोच्च अदालतले उनलाई पदबाट बर्खास्त गरेको थियो भने पछि उनले दोस्रो नागरिकता लिए। उनले दोस्रो नागरिकता लिए तापनि पहिलेकै नागरिकताबाट पासपोर्ट लिएको ठहर गर्दै अहिले केही व्यक्तिहरूले अथवा नेपाली कंग्रेसका नेताहरूले यसबारेमा मुद्दा हाल्ने बताएका छन्। उक्त मुद्दा सर्वोच्च अदालतमा दर्ता गर्दै रवि लामिछानेलाई निलम्बन गर्न, पदबाट बर्खास्त गर्न अथवा राजीनामा माग्न दबाब दिने नेपाली कंग्रेसका नेतासँगै अन्य केही अभियन्ताहरूले समेत यसबारेमा जानकारी गराएका छन्। दर्शक महानुभावहरू, सर्वोच्च अदालतमा अब केही दिनमै गृहमन्त्री रवि लामिछाने विरुद्ध अर्को मुद्दा दर्ता हुन सकिने बताइएको छ।
कीर्तिमानी आरोही निर्मल पूर्जा निम्समाथि यौन दुर्व्यवहारको आरोप लागेको छ। अमेरिकी अखबार the New York टाइम्ससँग कुराकानी गर्दै पूर्व मिस फिनल्यान्ड लोता हिन्स्ट्राले 30 मार्च 2023मा काठमाडौँमा आएका बेलामा एक होटलमा पूर्जाले दुर्व्यवहार गरेको भनेकी छन्। डिसेम्बरमा प्रकाशन भएको आफ्नो संस्करणात्मक पुस्तक the mountains of my life 2 मा पनि उनले एकजना चर्चित आरोहीसँग अप्रिय घटना भएको उल्लेख गरेकी थिइन्। पुस्तकमा उनले निम्सको नाम नलिई आफ्नो सहमति बिना ती व्यक्तिले चुम्बन गरेको भनेकी थिइन्। न्युयोर्क टाइम्समा प्रकाशित रिपोर्टमा ती व्यक्ति निम्स भएको खुलाउँदै उनले होटलको कोठाभित्र के के भएको थियो भन्ने खुलासा गरेकी छन्। उनका अनुसार पूर्जाले लबीमा कफी पिउनको साटो कोठासम्म लिएर गएका थिए। मैले इन्कार गर्दा गर्दै उसले मेरो कपडा खोल्न थालेपछि म जमे जस्तो भएकी थिएँ, शरीरबाट बाहिर गएको जस्तो महसुस गरिरहेकी थिएँ। उनले भनेकी छन्, मैले महिनावारी भएको छ भन्दा पनि उनी रोकिएनन्। एकपटक मेरो गोप्य अङ्गसम्म हात पुर्याए। उनका अनुसार निम्स त्यस बेलामा यस्तो अवस्थामा थिए जति बेलामा नो भन्नुको उनलाई कुनै अर्थ नै थिएन। ब्रिटिस सेनामा प्रशिक्षण लिएको र बलियो व्यक्ति भएकाले आफू एकदमै डराएको उनले भनेकी छन् र आफूले निरन्तर अस्वीकार गरिरहे पनि निम्स एकदमै रिसाएको उनले भनेकी छन्। पछि पूर्जा बाथरुममा प्रवेश गरेका बेलामा आफूले लुगा लगाएको उनले भनेकी छन्। न्युयोर्क टाइम्सका अनुसार यो आरोपमाथि निम्सले भने प्रतिक्रिया दिन चाहेनन्। यद्यपि उनका वकिल फिलिप केलीले लिखित जवाब दिँदै आरोप झुटो र अपमानजनक भएको बताएको रिपोर्टमा उल्लेख गरिएको छ। क्यालिफोर्नियाकी एकजना डाक्टर अप्रिल लियोनार्दोले पनि पूर्जाले आफ्नो अनुमति बिना पटक पटक तानेर चुम्बन गरेको आरोप लगाएकी छन् भने विश्वको दोस्रो सर्वोच्च शिखर केटु हिमाल चढ्ने बेलामा गाइड गरेका निम्सले दुर्व्यवहार गरेको उनले भनेकी छन्। उनको आरोपको पनि निम्सका वकिलले भने खण्डन गरेका छन्। यो घटनापछि दुवै महिलाले साथीभाइ र परिवारलाई यसबारेमा सुनाएको, तर ती म्यासेजहरू न्युयोर्क टाइम्सले हेरेको रिपोर्टमा उल्लेख गरिएको छ। सन् 2002मा पहिलो अमेरिकी महिला सगरमाथा आरोहीको टोलीको नेतृत्व गरेकी एलियन लेभिन पनि आरोहणका बेलामा गाइडबाट मौखिक दुर्व्यवहार र धम्कीको सामना गर्नु परेको भनेकी छन्। त्यसबेला मौसमका कारण उनी नेतृत्वको टोली बीचबाटै फर्किनु परेको थियो। विशेष गरी कीर्तिमानी आरोही निर्मल पूर्जामाथि यौन दुर्व्यवहारको आरोप लागेको छ। दर्शक महानुभावहरू, कंग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आरजु राणा देउबाको भने अब बयान लिन सक्ने बताइएको छ। उनी विरुद्ध अहिले छानबिन भइरहेको छ। आरजु राणा देउबाको सम्पत्ति छानबिन भइरहेको छ। शेरबहादुर देउबाको पनि सम्पत्ति छानबिन भइरहेको छ। दर्शक महानुभावहरू, उनको घर परिवारका सबै सदस्यहरूको सम्पत्ति भने अहिले छानबिन भइरहेको छ। आरजु राणा देउबाको नाममा टेकापुरमा किनेको जग्गा भेटिएको छ भने त्यसैगरी उनको छोराको नाममा समेत थुप्रै सम्पत्ति भेटिएपछि आरजु राणा देउबाको बयान लिन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, अहिले आरजु राणा देउबालाई पक्राउ गर्न सक्ने खबरहरू बाहिरिएका छन्। सामाजिक सञ्जालमा आरजु राणा देउबा पक्राउ पर्न सक्ने भन्दै खबरहरू आएपछि भने अहिले राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। दर्शक महानुभावहरू, कंग्रेसका नेताहरूले भने यसको खण्डन गरेका छन्। आरजु राणा देउबाको बचाउ गरेका छन्। यसरी पक्राउ गरिनु हुँदैन, उहाँमाथि सम्मानका साथ छानबिन हुनुपर्छ। उक्त छानबिन प्रक्रियामा उहाँले पनि सघाउँछु भनिसक्नु भएको छ। यति भनिसकेपछि उहाँलाई पक्राउ गर्नुको औचित्य नै रहेन। त्यसकारण पक्राउ गर्नु उचित हुँदैन। उहाँलाई पक्राउ गर्नुभन्दा पनि उहाँमाथि छानबिनको प्रक्रियालाई अगाडि बढाउनुहोस्। केही तथ्य फेला परेमा अथवा उहाँले बदमासी गरेको भेटिएमा, उहाँको नाममा अवैध जग्गा भेटिएमा उहाँलाई पक्राउ गर्न सकिन्छ भन्दै केही नेताहरूले सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यसबारेमा अहिले नेपाल प्रहरीले थप छानबिन थालिरहेको छ भने यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूको सिंहदरबारमा बसेको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कित्ता क्लियर गर्न भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी बैठकमा केपी ओलीले माधव नेपाललाई सत्ता पक्षमा रहने कि प्रतिपक्षमा जाने कित्ता क्लियर गर्न भनेको स्रोतले बताएको छ। तीनजना नेताहरूको भेटवार्तामा केपी ओली नेपालसँग कडा रूपमा प्रस्तुत हुनुभएछ। सत्ता गठबन्धनमा रहेर प्रतिपक्षको बैठकमा सहभागी हुनुभयो। तपाईँ गठबन्धनमा बस्ने कि प्रतिपक्षमा बस्ने पहिला क्लियर हुनुपर्छ, त्यसपछि मात्र मधेस र सुदूरपश्चिम प्रदेश सरकारका बारेमा कुरा हुन्छ भन्दै केपी ओलीले भनेका छन्। दर्शक महानुभावहरू, कंग्रेस सभापति शेरबहादुर देउबाको निवास बुढानीलकण्ठमा बसेको प्रतिपक्षी दलको नेताहरूको बैठकमा एकीकृत समाजवादी अध्यक्ष नेपाल पनि सहभागी भएका थिए भने उक्त बैठकमा मधेस सरकार ढल्न नदिने अनौपचारिक सहमति भएको नेताहरूले जानकारी दिएका थिए। त्यसपछि सत्ता गठबन्धनमा अविश्वास बढेको छ। दर्शक महानुभावहरू, सिंहदरबारमा माधव कुमार नेपाललाई बोलाएर केपी शर्मा ओलीले तपाईँ हामी सत्ता गठबन्धनमा रहने कि विपक्षी दलमा बस्ने निर्णय गर्नुहोस्, विपक्षी दलमा बस्न मन छ भने बस्नुहोस्, सत्ता गठबन्धनमा बस्न मन छ भने बस्नुहोस्, तर यो दोहोरो चरित्र नदेखाउनुहोस् भन्दै माधव कुमार नेपाललाई चेतावनी दिएको समेत बताइएको छ। चीनले सेनालाई दिएका मापदण्ड फेल गाडी दर्ता गर्न आर्थिक ऐन दुरुपयोग गरिएको पाइएको छ। बजेट तथा आर्थिक ऐन बारेमा भनाइ छ। नागरिकता ऐन पनि आर्थिक विश्लेषकका रूपमा पेश गरियो भने सजिलै पास हुन्छ। कानुन बनाउने क्रममा सबैभन्दा विवाद नागरिकता ऐनमा हुने भएकाले यस्तो उदाहरण दिने गरिएको हो। किनभने बजेटसँगै प्रस्तुत हुने विनियोजन विधेयक, आर्थिक विधेयक लगायतका कमा पपुलिस्ट पनि परिवर्तन नगरी पास हुन्छन्। यी विधेयकमा संसदमा भएको बहसको कुनै अर्थ हुँदैन। विधेयकमा सांसदले संशोधन हाल्न समेत पाउँदैनन्, तर आर्थिक बाहेकका अन्य विधेयकमा भने सरकारले त्यस्तो विशेषाधिकार प्रयोग गर्न पाउँदैन। सरकारले बुधबार संसदमा पेश गरेको आर्थिक विधेयकमा राख्नै नमिल्ने एउटा विषय राखेर यहाँ प्रस्तुत उदाहरणको झल्को दिएको छ। आर्थिक विधेयकमा विशुद्ध करसँग सम्बन्धित विषय मात्रै समावेश हुन्छन्, तर अर्थमन्त्री वर्षमान पुनले बुधबार संसदमा पेश गरेको आर्थिक विधेयकमा एउटा त्यस्तो विषय समावेश छ जसले सरकार आफ्नो विशेषाधिकारलाई मनलाग्दै प्रयोग गर्छ भन्ने प्रमाणित गर्छ। दर्शक महानुभावहरू, आर्थिक विधेयकको दफा 31 मा छ कि मित्र राष्ट्र चीनबाट सहयोग स्वरूप नेपाली सेनालाई प्राप्त भई दर्ता हुन बाँकी रहेका सवारी साधनको जाँचपास तथा दर्ता गर्न प्रचलित नेपाल सवारी प्रदूषण मापदण्डको व्यवस्थाले बाधा भएको मानिने छैन। यो विषय प्रत्यक्ष वा परोक्ष कुनै पनि हिसाबले राजस्वसँग सम्बन्धित छैन र नेपालको यातायातसँग सम्बन्धित कानुन तथा मापदण्ड अनुरूप गैर कानुनी मानिएको कामलाई यसले वैधानिकता दिएको छ। दर्शक महानुभावहरू, कुन मापदण्डको गाडी दर्ता गर्ने वा नगर्ने भन्ने विषय यातायात व्यवस्था विभाग अन्तर्गतका यातायात कार्यालयहरूको क्षेत्राधिकारको विषय हो, तर आर्थिक विधेयकमा भने अर्थ मन्त्रालयको क्षेत्राधिकार नै नभएको विषय समावेश हुनु उचित नभएको पूर्व मुख्य सचिव विमला कोइराला समेत बताउँछन्। दर्शक महानुभावहरू, अहिले फेरि यो विधेयकको विरोध हुन थालेको छ। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछाने अब अमेरिका जान नपाउने देखिएको छ, किनभने उनले अहिलेसम्म भिसा पाएका छैनन्। उनले विश्वकप खेल्न नपाउन सक्ने सम्भावना भने बलियो देखिएको छ। विश्वकपमा उनी जान पाउने छैनन् भन्दै अहिले केही समाचारहरू सामाजिक सञ्जालमा आइरहेका छन् र दर्शक महानुभावहरू, अहिले सन्दीप लामिछाने भने भावुक बनेका छन्। सन्दीप लामिछानेले भावुक हुँदै आफ्ना केही कुराहरू समेत राखेका छन्। सामाजिक सञ्जालमा सन्दीप लामिछाने भावुक देखिएका हुन् भने उनले अहिलेसम्म भिसा पाएका छैनन्। नेपाल सरकारले पनि उनलाई भिसा दिलाउन सकेको छैन। दर्शक महानुभावहरू, अमेरिकी दूतावासले सन्दीप लामिछानेलाई बारम्बार भिसा दिन अस्वीकार गरेपछि भने सन्दीप निराश भएका छन्। सन्दीप निराश भएसँगै सन्दीप लामिछानेका फ्यान तथा नेपाली जनता पनि दुखी भएका छन्। एउटा राम्रो खेलाडी अमेरिकामा अथवा विश्वकप खेल्न जान नपाउनु यो दुखद कुरा हो। यसबारेमा जनताले पनि आफ्नो धारणा राखेका छन्। नेपाल सरकारले एउटा राष्ट्रिय खेलाडीलाई भिसा दिलाउन नसक्ने कस्तो सरकार हो यो? कोही नेता जानु थियो भने नेताहरूका लागि त एक दिनमै भिसा तयार पारिन्थ्यो। एक दिनमै भिसाका लागि अमेरिका अथवा जुनसुकै देश हो त्यहाँ पहल गरिन्थ्यो, नेताले भने तुरुन्तै भिसा दिन्थ्यो। तर यहाँ एउटा खेलाडीको कुरा छ, उक्त खेलाडीलाई भिसा पनि दिन नसक्ने सरकार भन्दै अहिले सरकारको घोर विरोध भइरहेको छ। सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। सन्दीप लामिछानेले भने अब विश्वकप खेल्न नपाउने खबरहरू आइरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाको बैठकमा काठमाडौँ महानगरका मेयर बालेन शाह र वडाध्यक्षबीच चर्काचर्की भएको छ। अहिले वडाध्यक्षको उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल नै भएको छ भने उक्त बैठकमा बालेन शाहमाथि 22 नम्बरका वडाध्यक्ष खनिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरका 22 नम्बर क्षेत्रका वडाध्यक्ष बालेन शाहमाथि खनिएपछि अहिले सामाजिक सञ्जालमा उनको विरोध भइरहेको छ। बालेन शाहले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने निर्णयको उनले विरोध गरेका छन्। बालेन शाहले भनेका छन्, मापदण्ड विपरीत सडक विभागको अनुमति लिएर हामीले त्यहाँ फुटपाथको विस्तार थालेका हौँ। उक्त नियमअनुसार नै हामीले त्यहाँको फुटपाथ बढाउन खोजेका हौँ। त्यहाँ सडक जति चाहिनेछ त्यति सडक राखेर बाँकी दिनमा 1 लाख भन्दा बढी व्यक्तिहरू त्यहाँ हिँडडुल गर्छन्। त्यो हिँड्नका लागि सस्ता दिलाउनका लागि त्यहाँको वडाध्यक्ष र स्थानीयलाई फराकिलो फुटपाथ चाहिएको थियो। त्यो अनुसार हामीले काम अगाडि बढाएका थियौँ, तर यहाँ उल्टै विरोध गरियो। उल्टै हामीमाथि सडक विभागले मुद्दा दर्ता गर्छु भन्यो, हामीमाथि नै उल्टो कारवाही गर्छु भन्यो भन्दै बालेन शाहले बताएका छन्। दर्शक महानुभावहरू, 22 नम्बरका वडाध्यक्ष चिनी काजी महर्जनले भने यसको चर्को विरोध गरे। उनले भने, यति ठुलो काम गर्दा हामीलाई सोध्नु पर्दैन, राति राति डोजर लिएर जानुपर्ने, सडक भत्काउनु पर्ने के आवश्यक पर्थ्यो? हामीमाथि सल्लाह गरेर सबै हामी गएर त्यहाँ सडक बनाउन सक्थ्यौँ, तर तपाईँले यसबारेमा केही कुरा पनि गर्नु भएन। न्यू रोडमा एकलौटी तपाईँले जे गर्न खोज्नु भएको छ यो कुनै पनि हालतमा कानुन सम्मत छैन, कानुन सम्मत जानुपर्छ। त्यहाँका स्थानीयले नै सडक पेटी ठुलो चाहिँदैन भनिसकेपछि तपाईँलाई के को चासो भन्दै मेयरलाई उल्टै थर्काएका थिए। दर्शक महानुभावहरू, मेयर बालेन शाहले त्यसको जवाब दिँदै त्यहाँ 24 का वडाध्यक्ष अथवा न्यू रोड क्षेत्रभित्र पर्ने वडाध्यक्षलाई सोध्दै भनेका थिए, तपाईँले माग गर्नुभएको होइन भन्दै उनलाई प्रश्न गरे। 24 का वडाध्यक्षले भने हामीलाई फुटपाथ चाहिएको हो, त्यो फुटपाथ बनाउन मैले पनि भनेको हुँ भन्दै 22 का वडाध्यक्षलाई प्रष्टीकरण दिए। त्यसपछि मेयर बालेन शाहले भने त्यहाँका स्थानीयले चाहेपछि, त्यहाँका जनताले चाहेपछि हामीले विस्तार गर्ने हो, हामीले जनताका लागि काम गर्ने हो, त्यसमा कुनै पनि गल्ती छैन। यदि सडक विभागले हामीमाथि कारवाही गर्न खोजेको छ, सडक विभागको यसमा उल्टै गल्ती देखिन्छ, त्यसकारण अब सडक विभागमाथि हामीले कारवाहीको प्रक्रिया अगाडि थाल्नेछौँ भन्दै मेयर बालेन शाहले वडा नम्बर 22 का अध्यक्षलाई कडा जवाब दिएका थिए। दर्शक महानुभावहरू, अहिले बालेन शाहले काम गर्ने बेलामा भने अन्य दलका सदस्यहरूले अथवा अन्य दलका वडाध्यक्षहरूले अथवा अन्य क्षेत्रका वडाध्यक्षहरूले त्यसमा खलल पुर्याउने गरेका छन्। यद्यपि यसबारेमा बालेन शाहले त्यो काम भएरै छाड्ने र उल्टै सडक विभागमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ।
दर्शक महानुभावहरू, तपाईँहरूमा एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। भारतको जम्मूमा तीर्थयात्री सवार बस दुर्घटना हुँदा 22 जनाको मृत्यु भएको छ, 69 जना घाइते भएका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार जम्मू पुछ राजमार्ग अन्तर्गत चौकीचोरा भन्ने स्थानमा बस दुर्घटना भएको भने बस करिब 150 मिटर तल खसेको छ। भारतीय सञ्चार माध्यमका अनुसार उत्तर प्रदेशको हाथरस र राजस्थानका करिब 90 जना तीर्थयात्री बसमा थिए भने उनीहरू हरियाणाको कुरुक्षेत्रबाट जम्मू कश्मीरको रियासी जिल्लातर्फ जाँदै गर्दा दुर्घटनामा परेका हुन्। घाइतेहरूलाई जम्मूको अखनुर अस्पताल र सरकारी मेडिकल कलेजमा भर्ना गरिएको छ। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सडकमा स्वयंसेवकको रूपमा खटाउने गृह मन्त्रालयको निर्णय पत्र बल्ल प्रहरी प्रधान कार्यालय नक्सालमा पुगेको बताइएको छ। जेठ 14 गते ट्राफिक उल्लङ्घन गर्नेहरूलाई सडकमा स्वयंसेवकको रूपमा खटाउने भन्ने गृहमन्त्री स्तरीय निर्णय भएको थियो भने जेठ 15 गते गणतन्त्र दिवसका दिन उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले महिला प्रहरीलाई 4 दिन महिनावारीका दिनमा सडकमा ड्युटी गर्न नपर्ने र मापसे लगायत गर्नेहरूलाई स्वयंसेवकको रूपमा खटाउने भनेर सामाजिक सञ्जालमा घोषणा गरेका थिए। अहिले कानुन विपरीत ट्राफिक प्रहरीको रूपमा सडकमा खटाएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। दर्शक महानुभावहरू, यसो त यस निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा अथवा रिट समेत दर्ता भइसकेको छ। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सडकमा खटाउने जेठ 14 गतिको निर्णय बल्ल प्रधान कार्यालयमा पुगेको बताइएको छ। अब प्रधान कार्यालयले यसबारेमा के निर्णय गर्नेछ, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। नेपालबाट दक्षिण कोरिया हवाई उडानमा पर्यटन मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण र नेपाल वायुसेवा निगमले बदमासी गरेको भन्दै संसदीय समितिमा उजुरी परेको छ। नेपाल वायुसेवा निगमको जहाजलाई उड्न नदिने र कोरियन एयरलाइन्सको जहाजलाई आते जातेको एकाधिकार दिएर कमिसनको चक्करमा चर्को भाडा असुली भइरहेको भन्दै प्रतिनिधि सभा अन्तर्गत रहेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा उजुरी परेको हो। कोरियन एयरलाइन्स नेपाल आउने तर नेपाल एयरलाइन्स कोरिया जान नपाउने अवस्था सृजना गरेर कोरियन एयरलाइन्सलाई मनलाग्दै भाडा असुल्ने बाटो खोलिदिँदा नेपाली श्रमिकहरू कोरिया जाँदा बढी भाडा तिर्नु परेको उजुरीमा उल्लेख गरिएको छ। पर्यटन मन्त्रालय र निगम नागरिक उड्डयन प्राधिकरणको यसमा बदमासी देखिएको छ। कोरिया उडानमा चर्को भाडा असुलीको पाइएको छ। यसबारेमा नेपाल वायुसेवा निगमले बदमासी गरेको भन्दै संसदीय समितिमा उजुरी परेको छ। नेपालमा आगामी 10 दिनमा मनसुन भित्रने भएको छ। नेपालको कोशी प्रदेशबाट अबको 10 देखि 12 दिनभित्रमा मनसुन भित्रने विज्ञहरूको अनुमान छ भने मनसुनजन्य विपदबाट बच्न पूर्व तयारीका लागि अब एक हप्ताको समय मात्रै रहेको भन्दै विज्ञहरूले सरकारले आवश्यक तयारी गर्नुपर्ने बताएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले अबको 10 दिनमा नेपालको कोशी प्रदेशबाट मनसुन भित्रिने र विकसित हुँदै सुदूरपश्चिममा पुग्दा 15 देखि 20 दिनसम्मको समय लाग्ने बताएका छन्। उनले यस वर्ष अत्याधिक वर्षा हुने पूर्वानुमान रहेकाले सोही अनुसारका योजना बनाई तयारीमा जुट्न आग्रह गरेका छन्। राज्यले कुन कुन ठाउँमा कस्ता आपतकालीन पूर्व तयारी गर्ने भन्ने बारेमा समयमै ध्यान दिनुपर्नेमा जोड दिएका छन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै डाक्टर उप्रेतीले राहत र उद्धारको लागि आवश्यक बन्दोबस्तीका सामग्री खाद्यान्नहरूको सङ्कलन गरी भण्डारण गर्न आवश्यक भइसकेको बताउनु भएको छ। नेपालको पूर्वी क्षेत्रमा आगामी 10 दिनमा मनसुन भित्रने बताइएको छ। भारतीय प्रान्त बिहारमा अत्याधिक गर्मीका कारण हालसम्म 14 जनाको मृत्यु भएको छ। तीमध्ये 10 जना चुनावी काममा खटिएका व्यक्ति रहेको बीबीसी हिन्दीले जनाएको छ भने बिहार सरकारको विपद व्यवस्थापन विभागले विज्ञप्ति जारी गर्दै मृत्यु भएका 14 जना मध्ये 5 जना भोजपुर जिल्लामा, 3 जना रोहतासमा, 1 जना कैमुरमा र 1 जना औरङ्गाबादमा चुनावी काममा खटिएका थिए। यसबाहेक मर्ने अन्य 4 जना भने औरङ्गाबादका बासिन्दा थिए। मृतकका परिवारलाई क्षतिपूर्ति दिने प्रक्रिया भने अगाडि बढेको छ। दर्शक महानुभावहरू, अत्याधिक गर्मीका कारण 14 जनाको बिहारमा मृत्यु भएको छ। काठमाडौँको ठमेलमा रातको समयमा सार्वजनिक स्थलमा अनैतिक क्रियाकलाप गरेको आरोपमा 15 जना महिला पक्राउ परेका छन्। प्रहरी वृत्त लैनचौरले विशेष टोली परिचालन गरेर उनीहरूलाई पक्राउ गरेको काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले बताउनुभयो। पक्राउ पर्नेमा 9 जना विदेशी र 6 जना नेपाली युवती छन्। उनीहरूले ठमेल स्थित सडकमा रातको समयमा बसेर विदेशी तथा आन्तरिक पर्यटकलाई दुर्व्यवहार गर्ने, हैरानी दिने तथा सार्वजनिक स्थानहरूमा अनैतिक क्रियाकलाप गर्ने गरेको प्रहरीको दावी छ। प्रहरीले उनीहरू विरुद्ध अदालतबाट 5 दिनको म्याद लिएर अभद्र व्यवहारको कसुरमा हिरासतमा राखी अनुसन्धान अगाडि बढाएको छ भने पक्राउ पर्ने विदेशीमा 8 युगाण्डा र 1 जना केन्याका रहेका छन्। नेपालीहरू पनि विभिन्न जिल्लाका रहेका छन्। प्रहरीले उनीहरूको नाम समेत सार्वजनिक गरिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले सरकारी अस्पतालमा भएका समस्या अध्ययन गर्न 3 सदस्यीय समिति गठन गरेका छन्। सरकारी अस्पतालमा बिरामीले समयमै उपचारका लागि पालो नपाएको र शल्यक्रियाका लागि वर्षौं पालो कुर्नुपर्ने लगायतका अवस्था रहेकाले यी समस्यालाई हल गर्न समिति गठन भएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार अतिरिक्त स्वास्थ्य सचिव डाक्टर दिपेन्द्र रमण सिंहको संयोजकत्वमा गठित अध्ययन समितिमा डाक्टर मदन कुमार उपाध्याय र वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर गुणनिधि शर्मा सदस्य सचिव रहेका छन्। विशेष गरी सरकारी अस्पतालका समस्या समाधान गर्न समिति गठन गरिएको छ।
यात्रा अनुमति प्राप्त नगरी लाइसेन्स लिएका हतियार लिएर हिँड्न नमिल्ने भएको छ। दर्शक महानुभावहरू, मन्त्री परिषदको बैठकले यात्रा अनुमति प्राप्त नगरी लाइसेन्स लिएका हतियार बोकेर हिँड्न नमिल्ने निर्णय गरेको छ। प्रचलित कानुन बमोजिम इजाजत प्राप्त गरेका तर यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू इजाजत बाहेककाले घर बाहिर लैजान नपाउने र यात्रा इजाजत प्राप्त नगरेका हात हतियार समेत तोकिएको स्थानमा नपाउने गरी निषेध गर्ने बैठकले निर्णय गरेको छ। यो निर्णयसँगै लाइसेन्स लिएर हतियार राख्नेहरू बोकेर हिँड्नका लागि छुट्टै यात्रा अनुमति लिनुपर्ने भएको छ भने हात हतियार खरखजाना ऐन 2019 को संशोधित व्यवस्था 2074 अनुसार निश्चित स्थानमा मात्र बोक्न पाउने गरी इजाजत पत्र दिने व्यवस्था गरिएको छ। 5 चैतमा सर्वोच्च अदालतको गेटबाट झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईका बडीगार्ड रामकुमार धिमाल र दीपक खड्का 100 राउन्ड गोली र हात हतियार सहित पक्राउ परेका थिए। उनीहरू पक्राउ परेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। पक्राउ पर्दा खड्काले बोक्नुपर्ने हतियार अर्का बडीगार्ड रामकुमार धिमालले बोकेको पाइएको थियो भने बडीगार्ड द्वयले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै थुनामुक्त गरी हतियार बारेमा छानबिन गर्न भन्दै सर्वोच्च अदालतले गृह मन्त्रालयलाई आदेश दिएको थियो। यसबारेमा गृह मन्त्रालयले छानबिन गरेर प्रसाईलाई हतियार राख्न दिने निर्णयमा जिल्लाभर उल्लेख गरेर लाइसेन्समा भनेर देशभर लेखेको भेटिएको थियो। त्यसपछि भने दुर्गा प्रसाईका बडीगार्डलाई छोडिएको थियो र अहिले यात्रा अनुमति प्राप्त नगरी लाइसेन्स लिएका हतियार बोकेर हिँड्न नमिल्ने बताइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले इलामको उपनिर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पाठ सिकाएको बताएका छन्। नेकपा एमाले मकवानपुरको 12 जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै महासचिव पोखरेलले अब सबै चुनाव जित्छौँ भन्ने रासोपालाई इलामका जनताले जमानत जफत गराइदिएको बताएका छन्। सत्ता गठबन्धनको बैठकमा रासोपाका साथीहरूले इलाम उपनिर्वाचनमा चुनाव जित्ने दावी गर्दै हाम्रो संसद 21 होइन 22 लेख्न भन्नुहुन्थ्यो। उनले भने अब सबै चुनाव हामी जित्छौँ भन्नुहुन्थ्यो, तर इलामका जनताले रासोपाको जमानत जफत गराइदिए, रासोपालाई राम्ररी पाठ सिकाए भन्दै शङ्कर पोखरेलले बताएका छन्। पदमुक्त भएको 22 दिनपछि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले मुख्यमन्त्री निवासको चाबी बुझाएका छन्। 26 वैशाखमा पदमुक्त भएका कार्कीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर निवासको ताला चाबी बुझाएका हुन्। पूर्व मुख्यमन्त्री कार्कीले निजी सचिव दिवस राजवंशी मार्फत निवास तथा 3वटा सवारीको ताला चाबी बुझाएको मुख्यमन्त्री कार्यालय स्रोतले बताएको छ। 27 असोज 2080मा संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका कार्की 26 चैतमा अल्पमतमा परेका थिए। विश्वासको मत परीक्षण नगरेपछि 26 वैशाखमा प्रदेश प्रमुखले हिक्मत बहादुर कार्कीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। 22 दिनपछि केदार कार्कीले मुख्यमन्त्री निवासको चाबी बुझाएका छन्। गायक प्रकाश दुतराजले आफ्नो पछिल्लो गीत करिम युट्युबबाट हटाएका छन्। उनले केही दिनअघि शान्तिश्री परियारसँगको स्वरमा ल्याएको गीत शुक्रबार युट्युबबाट हटाएका हुन् भने सो गीत सार्वजनिक भएको केही दिनमै भिडियोमा रहेको दृश्यलाई लिएर विवादित भएको थियो। प्रकाश स्वयंले समेत अभिनय गरेको भिडियोमा वादी समुदायका महिलाको पीडा र बाध्यतालाई उठान गरिएको थियो। भिडियोले नेपाली समाजलाई पुरानै स्थितिमा लिन खोजेको र वादीहरू जति पढे लेखे पनि देह व्यापारी हुन् भन्ने भाष्यलाई निरन्तरता दिन खोजेको भन्दै कतिपयले सामाजिक सञ्जालमा आलोचना गरेका थिए। यसबारेमा ठुलै आलोचना भएको छ। गीतले वादी समुदायको स्वाभिमानमा ठेस पुर्याएको भन्दै हटाउन मागसहित राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा निवेदन समेत परेको थियो। दर्शक महानुभावहरू, केही दिनमा नयाँ गीत ल्याउने तयारीमा रहेको प्रकाश दुतराजले बताएका छन्। दर्शकको रोजाइ र सिनेमा हलको प्रकृति बदलिँदै जाँदा देशभरका 300 भन्दा बढी सिनेमा हल बन्द भएको पाइएको छ। कुनै समय 450को संख्यामा रहेका हल यति बेलामा घटेर 138 हाराहारीमा खुम्चिएका छन्। नेपाल चलचित्र संघका अनुसार अहिले 300 भन्दा बढी हल बन्द भएका छन्। नेपाल चलचित्र विकास बोर्डका अनुसार नेपालमा 442 हल मल्टिप्लेक्सका प्रत्येक पर्दालाई तहको संख्यामा गणना गर्दा सञ्चालनमा थिए। जसअनुसार झापामा 21, पाँचथरमा 2, मोरङमा 25, सुनसरीमा 19, इलाममा 1, धनकुटामा 2, भोजपुरमा 1, सप्तरीमा 8, सिराहामा 7, उदयपुरमा 5, खोटाङमा 2, सर्लाहीमा 8, धनुषामा 14, महोत्तरीमा 5, दोलखामा 2, सिन्धुलीमा 1, बर्दियावासमा 1, मकवानपुरमा 6, रौतहटमा 6वटा हल रहेको तथ्याङ्कले देखाउँछ भने त्यसैगरी चितवन, बारा, पर्सा, भक्तपुर, काठमाडौँ, ललितपुर, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, धादिङ, लमजुङ, तनहुँ, कास्की, गोर्खा, स्याङ्जा, बागलुङ, पर्वत, म्याग्दीसँगै लगभग देशभरका प्राय सबै जिल्लाहरूमा हलहरू सञ्चालनमा थिए। दर्शक महानुभावहरू, अहिले उक्त हलको संख्या घटाएर देशभर 300 भन्दा बढी सिनेमा हल बन्द भएका छन् भने अहिले देशभर 138 हाराहारीमा हल रहेको बताइएको छ। सत्ता गठबन्धन उलटफेर भएपछि सुदूरपश्चिममा नयाँ सत्ता गठबन्धनको नेतृत्वमा सरकार बनेको एक महिना पूरा भइसक्दा पनि सरकार विस्तार हुन सकेको छैन। सत्ता घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पछिल्लो राजनीतिक भेटघाटले सुदूरपश्चिम प्रदेश सरकार बिस्तारै झनै अन्यलग्रस्त बनेको छ भने सत्ता गठबन्धनमा आबद्ध एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विपक्षी दलहरूको बैठकमा सामेल भएपछि राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। सर्वोच्चको आदेश अनुसार गण्डकीमा कंग्रेसको सत्तारोहण गरेसँगै कंग्रेस विपक्षी दलहरू साथमा लिएर प्रदेश सरकारमा सामेल हुने गृहकार्यमा जुटेको छ। अहिले माधव कुमार नेपालकै कारण सुदूरपश्चिममा सरकार विस्तार हुन सकेको छैन।
दर्शक महानुभावहरू, हुरी बतासका कारण पश्चिम नवलपरासीका केही स्थानमा पूर्ण रूपमा विद्युत सेवा अवरुद्ध भएको छ। हुरीले विद्युतका अधिकांश तारपोलमा क्षति पुगेको छ भने जिल्लाका दुई विद्युत वितरण केन्द्रमध्ये सबैभन्दा बढी बर्दघाट वितरण केन्द्रमा क्षति भएको छ। उक्त वितरण केन्द्र अन्तर्गत सरावल गाउँपालिका 2 को विद्युत ट्रान्सफर्मर पूर्ण रूपले क्षति भएको पाइएको छ भने जम्मा 13वटा ट्रान्सफर्मरमा क्षति भएको परासी विद्युत वितरण केन्द्रका इन्जिनियर रामशंकर शाहले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, पश्चिम नवलपरासीमा हुरी बतासले विद्युत अवरुद्ध भएको छ भने 90 लाख भन्दा बढीको क्षति भएको बताइएको छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले बजेटमा IT क्षेत्रलाई प्राथमिकता दिए पनि कार्यान्वयनको कार्ययोजना नभएको दावी गरेका छन्। दर्शक महानुभावहरू, उनले सरकारले ल्याएको बजेटका हरेक कार्यक्रम र योजना कार्यान्वयनमा चुनौती रहेको बताए। उनले आगामी आर्थिक वर्षको बजेट ऋण लिएको रकम लगानी गरी ऋणको सामा ब्याज तिरेर नाफा गर्ने लक्ष्य राख्नुपर्ने भए पनि ऋणमा मात्रै निर्भरता हुने गलत भएको नीति लिएको दावी गरेका छन्। यसबारेमा सरकारले एकदमै गलत निर्णय लिएको छ। नेता महतले आफूले प्याज, आलु र स्याउमा भ्याट भन्सार बिन्दुमा लगाएको तर अर्थमन्त्रीले प्याज, आलु र स्याउमा भ्याट हटाएको भन्दै आन्तरिक उत्पादनलाई प्रोत्साहित हुने झुटो कुरा उल्लेख गरेको समेत बताएका छन्। उनले भन्सार बिन्दुमा आलु, प्याज र स्याउमा भ्याट आन्तरिक उत्पादनलाई प्रतिस्पर्धा बनाउन लगाएको बताए। उनले प्याज, आलु र स्याउमा आयात गर्ने व्यवसायका कुरा सुनेर भ्याट हटाएको आरोप पनि लगाएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य समाचारहरू हेर्न नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।